टुप्पा त हरियो न हरियो रहेछ त।
यो घुरनका टुप्पा।
के मजाको हो यस्तो चाहिँ खान्छ मजाले। घरमा चाहिँ के गर्छ हिरे?
खाजा कुखुराहरू ढिक्का गर्नु पर्यो,
ए खाजा बनाउने काम चाहिँ हिरेले गर्छ।
काम हुँदैन।
यति धेरै मान्छेहरू व्यस्त बिजी हुँदाखेरि पनि भएन पुगेन भनेर मान्छेहरू पछिल्लो समयमा वैदेशिक रोजगार सरकारी जागिरै नभए पनि प्राइभेटमा भए पनि जागिरै हुनुपर्ने बाध्यता छ। अनि जागिर खाएन भने चाहिँ त्यो मान्छे काम लाग्दैन भन्ने एउटा मान्यता पछिल्लो समयमा समाजमा स्थापित हुँदै गएको छ। सबैजनालाई नमस्कार छ।
नमस्ते हजुर, नमस्ते। कसो गर्दा थाहा पाउनु भयो आज? हिजो पनि आउनु भएन। हाम्रो त अब दिनका दिन यत्तिकै चल्दैछ त हौ।
ठिक छ त। वैशाख साउन भदौसम्म तपाईँहरूको यस्तै हो।
बिउ खेलाएर यता छेउतिर पनि।
I have no के भन्छ जमिन इज 18-19 रोपनी। Today is finish. ग्याटिसको अवस्था गर्नु पर्यो।
ओडाले चाहिँ प्रत्येक घरमा बाँदर धपनको लागि
प्रत्येक घर होइन व्यक्तिलाई ग्याटिसको चाहिँ गर्नु पर्यो। अनि यो दिन्छ। छोरी मान्छेले ढुङ्गा टिप्दा आएर अनि बाँदर उक्लिन्छ। अनि
सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो भ्लग्समा। यतिखेर गाउँघरतिर कोदो रोप्ने काम भइरहेको छ र यतातिर पनि हाम्रो एउटा गाउँ छ, तपाईँहरूलाई देखाइदिन्छु। यो एरियातिर भनेको चाहिँ हाम्रो गाउँ हो। यो गाउँतिर चाहिँ कोदो रोप्ने धमाधम काम भइरहेको छ। सो यतातिरको कोदो रोपाई के कस्तो हुँदैछ भनेर तपाईँहरूलाई देखाउनुको लागि योभन्दा अलिक अगाडिको भ्लग्समा पनि हेर्नु होला, एउटा भिडियोमा कोदो रोपेको। सो यतातिर कोदो रोप्ने काम हुँदैछ। असारको रोपाइ सकिसके पछाडि गाउँमा यतिखेर कोदो रोप्ने सिजन छ। कोदो रोप्ने काम धमाधम भइरहेको छ। लगभग लगभग यो महिनाको अन्तिम अथवा भदौको 1 गते 2 गतेसम्म यतातिर कोदो रोपिन्छ यो एरियातिर। सो कोदो रोप्ने कामहरू कसरी हुन्छ, के गरेर रोप्दै हुनुहुन्छ भनेर जाँदैछु। आज चाहिँ मौसम पनि एकदमै राम्रो खुलिरहेको छ, दिन पनि खुलिरहेको छ। कोदो रोपेको एरियातिर जाँदैछु। कता रोप्दै हुनुहुन्छ मलाई त्यति यकिन थाहा छैन, अब सोध्दै जाने हो। अनि तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु रमाइलो कोदो रोपेको। टुप्पा काट्नु भएको तुम्मा? अनि कोदो कसको कहाँ रोप्दैछ आज?
आज माथि आएको।
माथिल्लो बारी हो?
हजुर,
कोसिलामा घर यतापट्टि होइन त?
अब
ए सबै गइसक्यो होला मेलोतिर।
गइसके
ए जोत्ने चाहिँ को छ?
जोत्ने हेऱ्यौँ पाला
ए रेम्पा आफै जोत्ने?
आफू जोत्ने
ल ठिक छ। त्यसो भएदेखि खेताला निकै छ है क्या?
खेताला छन् क्या र 9-10 जना कति छन्।
ए तपाईँहरूको अब अलिकति बाँकी छ कि सकियो? अब तल घरमुनि बाँकी होला होइन अलिकति?
गरम भने बाँकी छ नि, मकै नै भाँचेको थिएन, आज त भाँच्यौँ बल्ल बल्ल।
टुप्पा त हरियो न हरियो रहेछ त।
यो घुरनका टुप्पा
के मजाको हो यस्तो चाहिँ खान्छ मजाले। टुप्पा के गर्दै हुनुहुन्छ?
टुप्पा टुप्पा काट्नु हुँदैछ,
ल म लागेँ। हिरे चाहिँ गयो गएन मेलोमा कि घरै छ केटो?
घरमै छ।
घरमा चाहिँ के गर्छ हिरे?
खाजा कुखुराहरू ढिक्का गर्नु पर्यो,
ए खाजा बनाउने काम चाहिँ हिरेले गर्छ?
काम हुँदैन।
घरमा पनि काम त कामै हुन्छ। कुखुरा सुखुरा छ, फेरि यो हाम्रोतिर खिरखिरै लागेर सक्दियो। ओ हिरे, आज यही देखिरहेको घरको कोदो रोप्ने काम हो। कतिजना छ खेतालाहरू? ए निकै रहेछ त। ल म पनि कोदो रोपेको ठाउँतिर हिँडेको। कटहर खाँदैछस् क्या? यो माथिल्लो बारीमा कोदो रोप्ने भएर निकालेको छ। माथिल्लो बारी भनेको चाहिँ यहाँ हिरेहरूको माथि पर्छ। घरमा चोर पर्छ है, कता हो मान्छे? गाउँघरतिर यस्तै हुन्छ, दिउँसो भने चाहिँ कोही पनि घरमा हुँदैन। मेलापाततिर कोदो रोप्ने कोदो, बस्तु भयो भने गोठाला गर्ने, त्यस्तो त्यस्तै हुन्छ गाउँघरतिर चाहिँ। मान्छे नआउने त होइन, मान्छे त हुन्छ, नजिकै हुन्छ। त्यो पनि मेलापाततिर धमाधम छ गाउँतिर, बिसाएकै छैन मान्छे। असार लागेर असारको धान रोपिसकेर पनि फुर्सद छैन मान्छेलाई। कोदो रोप्ने काम धमाधम हुँदैछ। अब यो कोदो रोपिसक्दा नसक्दै फेरि धान गोड्ने बेला हुन्छ। अनि धान गोडी नसक्दा सक्दै दसैँ आइहाल्छ। दसैँ चाडपर्व मनाउँदा मनाउँदै फेरि त्यहाँबाट मङ्सिर लाग्छ, धान काट्नु परिहाल्छ। कामै काम गाउँमा। फेरि मङ्सिरको पछाडिपट्टिको सिजनमा केही महिना चाहिँ अलिकति घाँसपात यता त्यता हुन्छ। त्यस पछाडि फेरि मकै छर्ने बेला हुन्छ, बाँझो जोत्ने, मकै छर्ने, त्यहाँबाट फेरि गोड्ने, मकैमा मल हाल्ने, हरेक वर्ष यसरी बित्छ। अब त्यो भनेको देखिने काम हो। अरू सामान्य घरको काम यता त्यता काचाङ कुचुङ त कति हो कति। यति धेरै मान्छेहरू व्यस्त बिजी हुँदाखेरि पनि भएन पुगेन भनेर मान्छेहरू पछिल्लो समयमा वैदेशिक रोजगार सरकारी जागिरै नभए पनि प्राइभेटमा भए पनि जागिरै हुनुपर्ने बाध्यता छ। अनि जागिर खाएन भने चाहिँ त्यो मान्छे काम लाग्दैन भन्ने एउटा मान्यता पछिल्लो समयमा समाजमा स्थापित हुँदै गएको छ। अनिवार्य रूपमा कसरी हुन्छ, मासिक रूपमा आम्दानीको स्रोत चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो आम्दानीको स्रोत भनेको द्रव्य हो, पैसा हो। यदि पैसा मासिक रूपमा आम्दानीको स्रोत भएन भनेदेखि समाजमा टिक्नुको लागि, बस्नुको लागि त्यो बेकामे मान्छे हो भनेर अर्थ लाग्छ।
त्यस्तो भइसक्यो। यो खेतीपाती गरेर खै खेतीपाती गरिस् भनेर न सरकारले सम्मान गर्छ न चाहिँ समाज र परिवारले पनि माया गर्छ। एनी हौ पैसा कमाउ भएको छ क्या अहिले चाहिँ। मासिक रूपमा जसरी पनि आम्दानी चाहियो, आम्दानीको स्रोत चाहियो, पैसा कमाउनु पर्यो, महिना मर्ने बित्तिकै तलब थाप्नु पर्यो, त्यस्तो छ। अब यो हुनुको रिजन पनि त त्यत्तिकै त यसरी सोच आएको होइन, समाजमा यस्तो बदलाव त आएको होइन। खेतीपाती गरेर हुँदैन भन्ने एउटा मानसिकतामा प्रभाव परेको छ। अब त्यो पूर्वकालदेखि गरिरहेको खेतीपाती अब खेतीपातीले हुन्छ भनेर हामी उफ्रिनु पनि अलिक नसक्ने अवस्था छ। किनभनेदेखि हामीभन्दा निकै वर्ष अगाडिदेखि खेतीपाती गरिराख्नु भएको मान्छेहरू हुनुहुन्छ। अब खेतीले हुँदैन भन्ने उहाँहरूको एक हिसाबले मानसिकता पुगिसकेको छ। अब पछिल्लो पुस्ताले चाहिँ यान्त्रिकरण गर्नुपर्छ, खेतीपातीमा आधुनिकीकरण गर्नुपर्छ भनेर लागिरहनु भएको छ। तर यो हाम्रो पाहाडमा यान्त्रिकरण गर्नु के आधुनिक खेती गर्नु यसो रहर गरे जस्तो मात्रै हुन्छ। अब अन्तिममा पुरानै खेती प्रविधिमा नपछ्याइ हुँदैन। गाउँघरमा यस्तो छ। करिब करिब म चाहिँ कोदो रोप्ने ठाउँमा आइसकेको छु। थोरै माथि एक कालो मात्रै बाँकी छ मासतिर। कोदो रोप्ने काम सुरु भइसकेको रहेछ। यहाँनिर धमाधम रहेछ ल, पानी पर्छ भनेर यसरी प्लास्टिकहरू पनि राखेको छ यहाँनिर, पानी परिहाल्यो भनेदेखि प्लास्टिक ओढेर कोदो रोप्नु भनेर। तर मौसम चाहिँ आज राम्रै छ मासतिर, आकाशतिर के साह्रो राम्रो देखिएको कोदो रोपेको त। सबैजनालाई नमस्कार छ।
नमस्ते हजुर, नमस्ते। कसो गर्दा थाहा पाउनु भयो आज? हिजो पनि आउनु भएन। हाम्रो त अब दिनका दिन यत्तिकै चल्दैछ त हौ।
ठिक छ त, वैशाख साउन भदौसम्म तपाईँहरूको यस्तै हो।
भदौ लाग्दैन हामीलाई।
भदौ खासै लाग्दैन।
अब भदौ यो केटालाई गते भ्याउँछ कि नभए सक्छ होला अहिले पनि।
हो र?
2 गते लगभग नवीनको मैजारो हुँदो होला।
जनसङ्ख्या कतिजना? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना मान्छे हुँदो रहेछ
एकै दिन सकै भाइ। बिहारमा पनि छन् नि दुईजना।
ए बिहान पनि। अनि तपाईँहरूको यो
बिहारमा दुईजना
बारी चाहिँ आज चाहिँ रोप्ने कहाँ, यहाँदेखि कहाँसम्म? पल्लो छेउसम्म?
घुर्यानसम्म। घुर्यान पनि छन्। पल्लो छेउसम्म मात्र।
पल्लो छेउ त फेरि त्यहाँ बिउ कसको हो, के अरे रोपेको छ, अगौटे हो।
कोदो हाम्रै हो। हो
अनि यहाँ त सकिसक्यो नि त त्यही भएर।
सक्यो अब घुर्यान जाने नि भाइ सकेर।
ए दुईजना खन्ने रहेछ। अलिक अस्तिको भन्दा त फुको पनि माटो भयो होला नि त होइन? आज अलिक घाम लागेर राम्रो भयो। ल तेरो पनि यसपालि राम्रो छ कि, खटाइ राम्रो छ।
दिमाग खराब भइसक्यो।
दिमाग खराब के हुन्थ्यो,
कुन दशामा नेपाल आएर
विदेशमा पनि दुःखै त हो नि। यस्तो हो, अब विदेश बस्दाखेरि नेपालको इल्जाम जस्तो हुन्छ, नेपाल आयो विदेशको इल्जाम जस्तो हुन्छ। सुख चाहिँ काहीँ पनि छैन क्या। त्यहाँ चाहिँ अब मासिक रूपमा चाहिँ नि क्याट क्याट आइहाल्छ, अब यहाँ चाहिँ मासिक रूपमा आउँदैन, भएको पनि सकिन्छ होइन। खेती नगरी पनि हुँदैन, त्यस्तो छ। तपाईँ जोत्ने यसो अब सकिएको त रहेछ त यो होइन, यता यता अब यहाँबाट घर मुनि।
हो।
ए देखिहाल्नुभयो तपाईँले कोदो रोप्दाखेरिको माहौल। आज मौसमले पनि साथ दिइरहेको छ। पानी पर्दा पनि मान्छेलाई फेरि हुँदैन, घाम लाग्दा पनि हुँदैन। पानी पर्दाखेरि पनि हिलो क्याच क्याच भएर प्लास्टिक ओढ्नुपर्छ, काम ढिलो हुन्छ। घाम लाग्दाखेरि पनि असिन र पसिनो भएर खन्नेलाई सेकाउँछ, गाह्रो छ होइन त। घाम लाग्दा पनि हुँदैन, पानी पर्दा पनि हुँदैन।
बिउ खेलाएर रमा यता छेउतिर पनि
बिउ त सकिसक्यो त नि
हो बिउ लिनु त मैले बिहारमा।
यहाँ के यो त यतिजना मान्छेले एक एक मुठा हात पार्दाखेरि सकिहाल्ने रहेछ।
ए बिहारमै त नजिकै छ बिउ पार्न
बिहार चाहिँ कहाँ राख्नु भएको छ बिउको यो कोदोको?
यी परतिर।
ए जाँड खाने कुरा भयो होइन।
गिलास होइन
गिलास पर्दैन, म यसमै चाख्ने। हट,
कस्तो
मलाई अमिलो मन पर्दैन। जाँड पनि चाखेँ, तर जाँड चाहिँ त्यति साह्रो मलाई अमिलो मन पर्दैन, अमिलो अमिलो रहेछ। कोदोको बिउ त्यति राम्रो आएन है क्या,
खोइ यस्तो झार छ राम्रो कि क्या?
त्यति राम्रो चाहिँ आएको रहेछ कोदोको बिउ। झार त अब गोड्नु त गोडेकै होला, तर यो कुना कुनातिर त अझै कस्तो नआएको रहेछ कि, गजगजे छ धेरै पानीले।
गोडे गरेको न त। हो यहाँ त कत्रो मूल पो हुन्छ दाइ काकी।
ए पानी गरे भरि थियो अस्तिसम्म।
सधैँभरि पलायो त राम्रै हुन्थ्यो। अब यो बर्खाको बेला मात्रै पलाउने पानी हो यो,
सधैँ
हो त बाँसघारीमा त सधैँ पलाउँछ हो त, त्यो हाम्रो बाँसघारी
हो र? त्यहाँबाट त खानेपानीको दुःख हुँदैन थियो नि त नि,
हाम्रो परिवार त्यहीको खायौँ त पवन यो खोलाको नल्याउँदैन।
हो र?
अँ हामी त त्यही खाइन्छ।
ए
बिउ खानेलाई बिउ, जाँड खानेलाई जाँड होइन भाइ, रक्सी खानेलाई रक्सी
रक्सी खानालाई रक्सी, ल ठिक छ।
दिनुपर्छ।
गाह्रो छ हौ काम गर्नु।
यो अहिलेको समय भनेको चाहिँ यहाँनिर एकछिन रेस्ट टाइम भन्छ होला होइन।
ए रोजिना
रेस्ट टाइममा चाहिँ चिसो खाने, अब यसो जाँड पानी खाने, खाजा चाहिँ खाने बेला भएको छैन अहिले बिसाएको समयमा यसो।
तिमी हो सानो रमालाई मुनालाई।
अब यहाँ तल जानुहुन्छ तपाईँहरू, जानुहोस् है त राम्रोसँग रोप्नुहोस्।
हजुर
बिउन रोपेको ठाउँमा चाहिँ के फिलिङ्गे, त्यहाँ माथि सुठुनी अलिकति फिलिङ्गे रोप्ने।
हजुर।
तलको मेलोबाट फेरि माथितिर निस्किसकेको छु। कता चाहिँ गाउँतिर त्यतिखेर कोदो रोप्ने समय छ, मेलो बनाउने, कोदो रोप्ने। कोदो चाहिँ प्रायः प्रायः सबै एउटै कोदो रोपिन्छ क्यारे। यता पनि ठुलो कोदो रोपिन्छ नि भाउजू, प्रायः हाम्रोतिर त्यो ठुलो कोदो भन्छ, त्यो रोपिन्छ क्यारे। यस it is बिल्कुल। अनि के छ नि रमझम टोलीमा छ?
एकदम today is last my final.
Yes
All rice सबै हेर्नेहरूले अब सेन्थेरेम बाजेको चाहिँ आज this is last point. Okay, I have no point, I have no के भन्छ जमिन। जमिन is 18-19 रोपनी। Today is finish.
Yes it is. कहाँ कहाँ भेट आज?
अब कहाँ माथि ऊ शङ्कुको भेटेर त झ्यापै भइहाल्यो।
आजबाट यहाँ तपाईँहरूको पनि कोदो रोपेर सकिने रहेछ होइन। कमजोरहरूको चाहिँ कति छ बाँकी रोप्नु?
सकेको
कविन्द्रहरूको त अहिले सकेको अस्ति सकेको।
ए हो र, ए त्यसो सकिएछ नि।
हाम्रो मात्र
ओडाले चाहिँ के दिनु पर्यो अरे बाँदर संरक्षणको लागि?
त्यसमा केही बोल्नु पर्छ,
ओडाले के दिनु पर्यो?
त्यो ग्याटिसको अवस्था गर्नु पर्यो।
ओडाले चाहिँ प्रत्येक घरमा बाँदर धपनको लागि
प्रत्येक घर होइन व्यक्तिलाई ग्याटिसको चाहिँ गर्नु पर्यो। अनि यो दिन्छ छोरी मान्छेले ढुङ्गा टिप्दा आएर अनि बाँदर उक्लिन्छ। अनि
अनि भनेपछि अब प्रत्येक ओडाले चाहिँ प्रत्येक घरमा चाहिँ एउटा ग्याटिस वितरण गर्नु पर्यो।
होइन होइन त्यो
मटेङ्ग्रा बरु हामी आफै बनाउँछौँ होइन, मटेङ्ग्रा बरु आफै बनाउँछौँ, ग्याटिस चाहिँ ओडाले व्यवस्थापन गरिदिनु पर्यो।
व्यवस्था गर्नु पर्यो।
है ठुलो कडा छ यो।
होइन भनेदेखि ओडाले हामी अब खेतीयोग्य जमिन छोडिदिन्छौँ। ए नमस्ते, म दिक्तेल रूपाको नम्रता टक्कसँगले यो हुनु भएन है।
नमस्कार, राज्यले पाल्नु पर्यो भन्ने कि ग्याटिस दिनु पर्यो होइन त? भनेपछि अब सकिहाल्यो तपाईँहरूको पनि रमाइलो गर्दा गर्दै।
होइन होइन कुरो क्या।
यस्तै छ गाउँठाउँमा चाहिँ अब कोदो रोप्ने काम धमाधम भइरहेको छ। कसैको सक्दै गएको छ, कसैको रोप्दै हुनुहुन्छ, कसैको रोप्नु बाँकी नै छ। तपाईँको केही समय पछाडि अथवा यो भदौ लगभग लगभग 1-2 गतेसम्म कोदो रोपेर चाहिँ सकिन्छ। भदौ 1-2 गतेसम्म चाहिँ कोदो रोप्नु टाइम लाग्छ भनेर भन्नुभएको छ। हाम्रो चाहिँ अलिकति रोपिन्छ, त्यो सकिसकेको छ। अनि अन्य गाउँतिर चाहिँ रोप्दै हुनुहुन्छ। कोदो चाहिँ त्यति धेरै रोप्नुहुन्न, अब धान जस्तो धान चाहिँ एकदमै प्रशस्त रोपिन्छ हाम्रो यतातिर। कोदो चाहिँ कमै मात्रामा रोपिन्छ, तर कोदो रोप्नु चाहिँ धान रोप्नुभन्दा अलिकति ढिलो मेलो सर्छ, गाह्रो पनि हुन्छ। हेर्दाखेरि फुकुमै भए पनि धान रोप्दाखेरि छिटो हुन्छ, कोदो रोप्दा ढिलो हुन्छ। सो अब लगभग लगभग सकिन लागिसकेको छ। अब हाम्रो एरिया भनेको चाहिँ गाउँको यस्तै छ, यो देखिएको एरिया यस्तै छ। यो हाम्रो माथिल्लो घर भएको, योभन्दा मुनितिर अलिकति मुनितिर हाम्रो घर छ। घर फर्किने क्रममा चाहिँ लगभग पानीको छिटा पनि आइरहेको छ। अब पानी पनि पर्छ पर्छ जस्तो छ, तर मौसम त्यति साह्रो बिग्रेको त छैन आकाशतिर हेर्दाखेरि। गाउँघर यतिखेर पनि व्यस्तै छ, धान रोपिसकेर पनि गाउँघरमा फुर्सद छैन। यति भन्दै जसले मेरो भिडियो हेर्नुभयो, गाउँठाउँको भिडियो यस्तै छ। अब गाउँठाउँमा त्योभन्दा अरू एक्स्ट्रा केही नै हुँदैन, यति काम हुन्छ, काममा विशेष के के गरिन्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउने, गाउँठाउँको यसो अवस्थाहरू देखाउने नै मेरो काम भइराखेको छ। सो जसले भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अर्को एपिसोड अर्को ब्लग्समा फेरि भेट्ने छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म छुट्टिन चाहन्छु। See you next episode, see you next vlog. सबैजनालाई धन्यवाद भन्दै।